दर्शकवृन्द नमस्कार। हजुरहरू हेर्दै हुनुहुन्छ the education talk so र म रमेश कुमार। हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। हाम्रो यस कार्यक्रम the education talk सोमा हामी खास गरेर शिक्षाको सेरोफेरोमा रहेर शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी निम्त्याएका छौँ शिक्षा क्षेत्रमा सक्रिय 4 दशकदेखि सक्रिय व्यक्ति, उहाँ हुनुहुन्छ गोविन्द कुमार भगतजी। र आज हामी उहाँसँग यही शिक्षा क्षेत्रको सेरोफेरोमा रहेर विभिन्न उतार चढाव र अहिले कोरोनाको महामारीको टाइममा विभिन्न चुनौतीहरू आएको छ, यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामी अब गेस्टलाई निम्त्याउन चाहन्छौँ। हाम्रो च्यानल रहेको छ मिसन हब। हजुरहरूले हेर्दै हुनुहुन्छ the education talk show. Govind Kumar Bhagat सरलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
ल, सबैलाई धन्यवाद, नमस्कार।
यस कोरोना विभिन्न किसिमको समस्याहरू आएको छ विश्वव्यापी रूपमा, खास गरेर शिक्षा क्षेत्रमा आज लगभग यो सेसन स्टार्टै हुन पाएको छैन। अघिल्लो सेसन पनि हाम्रो फाइनल एक्जाम हुन पाएको छैन। यो सन्दर्भमा कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
त्यही त, म चाहिँ यस वास्तवमा यो कोरोना अहिले चाहिँ विश्वभरि नै एउटा चाहिँ सङ्क्रामक रोगको रूपमा होइन देखा परेको छ र यसबाट चाहिँ बच्नको लागि मैले चाहिँ एसएमएसको सूत्र होइन जीवनमा चाहिँ लागू गरेको छु। एस भनेको सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गर्ने, अनि एम भनेको मास्क प्रयोग गर्छु, अनि साथै एस भनेको चाहिँ सेनिटाइजर अथवा सोप होइन साबुन प्रयोग गर्दछु। यसबाहेक म आफ्नो सानो करेसाबारीमा र फुलबारीमा गोडमेलहरू गर्ने, अनि घरमा बस्दाखेरि चाहिँ केही पुस्तकहरू अध्ययनहरू गर्ने, समाचारहरू होइन केही च्यानल्सहरू चाहिँ मन परेका च्यानल्सहरू चाहिँ हेर्ने गर्दछु।
हामी सन्चै छौँ,
हामी चाहिँ एकदम कुशल छौँ र सबैलाई पनि एकदम हार्दिक होइन कुशल हुनुहुन्छ भन्ने चाहिँ कामना गर्दछु।
हामी हरेस खानु हुँदैन। हामी जहाँसम्म सक्रिय रूपमा आफ्नो घरैमा बसेर पनि सके जति कार्यहरू अगाडि बढाउनुपर्छ।
गर्छ।
ओके सर, अब हामी हाम्रो साथीहरूलाई हजुरको बारेमा मैले विस्तृत विवरण विस्तृत भन्नुपर्दाखेरि हजुरको बारेमा केही जानकारी राखिदिनुहुन्छ कि? हजुरलाई आफ्नो परिचय चिनारीको रूपमा हजुरको शिक्षा क्षेत्रमा कहाँदेखि कहाँसम्म के के गर्नुभयो, केही राखिदिनुहुन्छ कि जानकारीको रूपमा?
मैले चाहिँ विक्रमसम्म 2030देखि होइन 30 माघदेखि चाहिँ मैले जनता मावि इटहरी सुनसरीबाट चाहिँ मैले आफ्नो होइन शिक्षण कार्य प्रारम्भ गरेँ। 2030देखि 41सम्म चाहिँ म इटहरीमा अध्यापन गरेँ। त्यसपछि म 41देखि 2044सम्म चाहिँ सरस्वती मावि झोराहाट मोरङमा मैले कार्य गरेँ। त्यसपछि 44देखि लिएर होइन 50 सालसम्म म चाहिँ नुवाकोटको त्रिशुलीमा गएर चाहिँ चारवटा जिल्ला रसुवा, धादिङ, नुवाकोट र सिन्धुपाल्चोकका सरहरूलाई, शिक्षकहरूलाई चाहिँ होइन प्रशिक्षण कार्यहरू गरेँ। त्यसपछि म 50 सालमा सरुवा भएर इलाम आएँ। त्यहाँ पनि मैले चाहिँ ताप्लेजुङ, पाँचथर र इलामका सरहरूलाई चाहिँ विभिन्न विषयमा होइन तालिमहरू चाहिँ प्रशिक्षणहरूको कार्यहरू चाहिँ गरेँ। र 2055देखि 2055 सालमा फेरि मेरो चाहिँ म यो खोटाङ जिल्लामा चाहिँ मेरो स्थानान्तर भयो र त्यहाँ मैले चाहिँ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ तिनवटा जिल्लाका चाहिँ शिक्षक साथीहरूलाई होइन अध्यापन प्रशिक्षण होइन चाहिँ मैले गरेँ। यस किसिमले त्यस खोटाङबाट 2062मा चाहिँ म फेरि मोरङ जिल्लामा विराटनगरमा चाहिँ मेरो सरुवा भयो र यहाँ चाहिँ मैले चाहिँ करिब 8 वर्ष होइन विभिन्न जिल्लाका मोरङ जिल्ला, धनकुटा, सङ्खुवासभा जिल्लाका होइन साथीहरूलाई चाहिँ प्रशिक्षण कार्यहरू गरेर म 2070 सालमा चाहिँ त्यो सेवाबाट होइन, शिक्षक सेवाबाट चाहिँ अवकाश प्राप्त भयो, निवृत्त भएँ।
धेरै राम्रो। सरले लामो समय अवधिमा विभिन्न क्षेत्रमा विभिन्न जिल्लाहरूमा राम्रो अनुभवहरू प्राप्त गर्नुभयो।
हजुर। हजुर।
अब अलिकति म सरको एसएलसीको बारेमा कोट्याउन चाहेँ।
हजुर।
सर, एसएलसी कति सालमा दिनुभएको थियो?
मैले 2023 सालमा होइन मैले एसएलसी उत्तीर्ण गरेको हुँ र 2023 सालमा होइन, विक्रम सम्वत 2023 सालमा उत्तीर्ण गरेको हुँ। र वास्तवमा मैले आदर्श विद्यालयबाट चाहिँ 2023 सालबाट चाहिँ विराटनगरको होइन आदर्श विद्यालयबाट चाहिँ मैले एसएलसी उत्तीर्ण गरेको हुँ।
विराटनगरको आदर्श मावि।
र उहाँ हाम्रो गुरुहरू पनि धेरै लगनशील, धेरै परिश्रम, बडो रमाइलो किसिमले चाहिँ अध्यापन गर्नुहुन्थ्यो र स्पष्ट उहाँहरूको चाहिँ पढाइ र उहाँहरूले पढाउनु भएको कुराहरू म ध्यान दिएर सुन्थेँ र त्यस्तै किसिमले ध्यान दिएर सुनेर अनि त्यो पछि चाहिँ म आफ्नो नोट कपीमा चाहिँ नोटहरू गर्थेँ होइन। र यसरी चाहिँ मेरो चाहिँ के भने अध्यापनहरू चाहिँ होइन शिक्षा निरन्तर चलिरह्यो।
भयो। ओके, म एसएलसीसँगै सरलाई केही कुरा जोड्न चाहेँ।
हजुर।
त्यो टाइममा सरले एसएलसीमा एक्जाम दिँदाखेरि खास गरेर म्याथ सब्जेक्टमा सरले 100 पूर्णाङ्कमा, हाम्रो गोविन्द कुमार भगत सरले 100 पूर्णाङ्कमा 99 मार्क स्कोर गर्नुभएको थियो, सही हो सर?
हजुर। हजुर, एकदम सही हो होइन।
ओके, अब यो त्यो टाइममा यति मार्क स्कोर गर्नु लगभग लगभग यो सुन्दाखेरि नै एउटा मान्छेले पत्याउन नसकिने कुरा हो जस्तो लाग्छ। कसरी स्कोर गर्नुभयो त्यो टाइममा? सरले कसरी हार्डवर्क गर्नुभयो त्यो टाइममा? हाम्रो सरहरू गुरुहरू कस्तो हुनुहुन्थ्यो, उहाँहरूको पढाइ? र दोस्रो कुरा, अहिले हामी मोडर्न अहिलेको आधुनिक युगमा शिक्षामा विभिन्न कुराहरू आधुनिकरण भएको छ, कम्प्युटर ल्याब, तपाईँलाई कपीहरू, ल्यापटप, इन्टरनेट रिसोर्सहरू छन् भने त्यतिखेर यी सबै कुराहरू कम थियो होला। मलाई लाग्छ बुकहरू नै त्यति फुल फेजमा पाइन्थ्यो कि पाइँदैन थियो। यो कुराको बारेमा केही प्रश्न पारिदिनुहोस् र अहिलेको जेनेरेसनले कसरी राम्रो पढ्दाखेरि यसरी ल्याउन सकिन्छ।
त्यही त। त्यो वास्तवमा सही हो। हाम्रो बेलामा चाहिँ त्यस्तै आजको जस्तो आधुनिक प्रविधिहरू थिएन। उही ब्ल्याकबोर्ड, चक है, त्यसकै होइन उपयोगबाट चाहिँ हामी अध्ययन गर्थ्यौँ। सरहरूले चाहिँ बडो मेहनत साथ, इमान्दारी साथ हामीलाई चाहिँ बोर्डमा फिगरहरू बनाएर होइन राम्रो किसिमले चाहिँ स्पष्ट धारणा दिएर पढाउनुहुन्थ्यो र मैले उहाँहरूले पढाएको कुराहरू ध्यान दिएर सुन्थेँ। अनि त्यसपछि लगत्तै फेरि म एकचोटि चाहिँ त्यसलाई रिभाइज गर्थेँ होइन, प्रायः इङ्ग्लिस मिडियममै हुन्थ्यो म्याथमेटिक्सहरू। अनि त्यसपछि चाहिँ म आफ्नो कपीमा चाहिँ त्यसलाई चाहिँ लेख्थेँ। र यो म्याथमेटिक्समा सबभन्दा सजिलो अल्जेब्रा, एरिथमेटिक र जोमेट्रीमा मलाई सबभन्दा सजिलो चाहिँ जोमेट्री नै लाग्थ्यो। र परीक्षामा पनि मैले हाम्रो टाइममा चाहिँ एकदमै स्ट्रिक्ट हुन्थ्यो, पछाडि फर्केर पनि हेर्न पाइँदैन थियो। र त्यस बेला चाहिँ मैले जब मेरो हातमा प्रश्न आयो अनि मैले चाहिँ पहिला मलाई आफूलाई आउने होइन सबै प्रश्नहरूको चाहिँ जवाब दिएँ र जुन अलिकति कन्फ्युज भयो, जुन अब अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो, त्यसलाई मैले लास्टमा चाहिँ त्यसलाई चाहिँ अन्तिममा मैले त्यसलाई सल्भ गरेँ। र यसरी चाहिँ संजोग नै भन्नुपर्छ, मलाई खुसी लाग्छ कि मैले 100मा 99 चाहिँ प्राप्त गरेँ।
यो धेरै नै ठुलो उपलब्धि हो सर। अहिले पनि बिरलै सुन्न पाइन्छ यो कुराहरू। लगभग लगभग हाम्रो लागि म त सुनेको छुइनँ। त्यस पछाडि म सरकै बारेमा सुन्दाखेरि म छक्क परेको थिएँ।
हजुर।
सर, अब अलिक हामी फरक कुरामा फेरि जाउँ। सरले अहिले यो अहिलेको टाइममा विभिन्न ट्रेनिङहरू, विभिन्न कुराहरूमा सक्रिय हुनुहुन्छ।
हजुर।
सँगसँगै सर विभिन्न साइन्स र म्याथ रिलेटेडमा विभिन्न कुराहरू रिसर्च ट्रेनिङहरूमा इन्भल्भ हुनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ। यो सन्दर्भमा मैले सरले म्यागजिन पनि पब्लिस गर्नुहुन्छ जुन इन्टरनेसनली युज हुन्छ, हो सर? सही हो? यसको बारेमा केही राखिदिनुहुन्छ कि यसो साथीहरूले केही जानकारी पाउनुहुन्छ यसको बारेमा?
हामी चाहिँ यो महेन्द्र बहादुर कलेजको पहिलो ब्याच, बिएससी होइन, पहिलो ब्याच हौँ। र हामीहरूले चाहिँ के गर्यौँ भने त्यस बेला चाहिँ अब 2032 सालमा हामीले चाहिँ यो विज्ञानको होइन प्रभावहरू, विज्ञानको बारेमा चाहिँ अरू जनसाधारणलाई पनि जानकारी होस् भन्ने उद्देश्यले हामीले चाहिँ के भने 2032 सालमा चाहिँ हामीले चाहिँ रजिस्टर्ड गरेर हामीले पत्रिकाहरू प्रकाशन गऱ्यौँ। र त्यसमा चाहिँ के भने करिब 6 अङ्क जति चाहिँ हामीले प्रकाशन गऱ्यौँ। कोही अब त्यसपछि साथीहरू अब कोही अमेरिका जानुभयो, कोही होइन पटना जानुभयो, कोही इङ्ल्यान्ड जानुभयो, विभिन्न साथीहरू छरिए र यो 6 अङ्कपछि चाहिँ यो अङ्क चाहिँ स्थगित भयो। अहिले अब आएर चाहिँ हामीले फेरि चाहिँ यसलाई चाहिँ के भने निरन्तरता दिने, सातौँ अङ्क प्रकाशन गर्ने चाहिँ हामी तयारीमा छौँ।
यसको लागि सरलाई मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट अग्रिम सरलाई बधाई छ।
धन्यवाद।
साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ the education talk so र आज हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ। उहाँ सर हुनुहुन्छ गोविन्द कुमार भगतजी। उहाँ सरसँग हामी विभिन्न कुराहरू गर्दैछौँ। खास गरेर साथीहरू, एजुकेसन शिक्षासँग रिलेटेड सम्बन्धित विभिन्न कुराहरू हामी प्रसारण गर्दै जानेछौँ यो कार्यक्रममा। यो कार्यक्रममा अब आउने दिनहरूमा हाम्रो गोविन्द सरबाट साइन्स र म्याथमा विभिन्न कुराहरू कसरी हामी बेसिक नलेजहरू, कन्सेप्टहरू, प्र्याक्टिकल कुराहरू, कुनै कुराहरूलाई कसरी बुझ्न सकिन्छ, त्यो कुराहरू हामी आउने दिनहरूमा पनि लिएर आउनेछौँ। सरले पनि त्यसमा विभिन्न कुराहरू लिएर आउनेछौँ, होइन? त्यो सन्दर्भमा आज हाम्रो यो कन्भर्सेसनलाई, कुराकानीलाई यति नै रोक्दै आउने कार्यक्रममा फेरि हामी आउनेछौँ। यस कार्यक्रममा हजुर गोविन्द सर, हजुरले अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँलाई पनि होइन, यस च्यानलबाट मैले आफ्नो चाहिँ अनुभवहरू होइन सेयर गर्न पाएँ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। नमस्कार।